अति नै व्यस्तताका बावजुद हाम्रो चाहिँ निमन्त्रणा स्वीकार गरेर यस बडिगाड 5बाट आफ्नो मतदाता नामावली दर्ता गर्नुभएका आदरणीय गुरु, अति नै चर्चित ग्वालीचौरकै ढुकढुकी हाम्रो आदरणीय गुरुलाई यस हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गुरुसँग म केही प्रश्न राख्न गइरहेको छु। हजुरहरूले यो मेरो भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो बडिगाड 5बाट उठ्नुभएको छ,
हो,
तपाईँ र तपाईँको दललाई नै हाम्रो चाहिँ मतदाताहरूले किन नाम के अरे तपाईँको मतदान गर्ने?
किनभने हामीसँग यो बडिगाड गाउँपालिकै, यो वडा मात्रै होइन, बडिगाड गाउँपालिकैभित्र भएका विभिन्न समस्याहरू, शिक्षामा भएका समस्या, यातायातमा भएका समस्या, स्वरोजगारमा भएका समस्या, युवा पलायन भएको यो बडीघाटबाट भएका समस्या, किसानका समस्याहरूदेखि लिएर सबै यावत समस्याहरू म गाउँमै बस्दा टिचिङ पेसामा पनि हुँदा सामाजिक कार्यमा लागेको र धेरै मान्छेहरूलाई मैले सहयोग पनि गरेको हुनाले मलाई ठाउँ ठाउँका समस्याहरू थाहा छ। यो मात्रै होइन कि मलाई ग्वालीचौरको विषयमा त वडा नम्बर 5 को विषयमा, वडा नम्बर 5 भनेको ग्वालीचौरको नुहारादेखि सीमासम्म फैलिएको भूभाग हो। त्यो भूभागका हरेक व्यक्तिसँग म जोडिएको छु र हरेक समस्यासँग म जोडिएको छु। त्यसकारण यी समस्याहरूलाई हटाएर समृद्ध बडीघाटको साथसाथै अझ विशेष गरी यो गाउँपालिकाको केन्द्र भएको हुनाले यसलाई नमुना वडा बनाउनको लागि म लागेको छु, खटेको छु। त्यसकारण मसँग एउटा योजना छ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट एमालेसँग एउटा योजना छ, भिजन छ र त्यसैले म जनताको घर दैलोमा गएर यो पार्टीलाई जिताउने र पार्टीको सिङ्गो जित हुँदै गर्दा, मेरो जित हुँदै गर्दा यहाँका सबै जनताहरूको जित हुनेछ र उहाँहरूका समस्याहरू सबै समाधान हुनेछन्। सामाजिक समस्याहरू, योजना, पीडाहरू सबै यो चाहिँ समस्या समाधान गर्नको लागि म चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट उम्मेदवारी दिएको छु र मलाई विश्वास छ सबैले सहयोग गरेर मैले विजय हासिल गर्छु र मैले जनताको सेवा गर्छु भन्ने मलाई विश्वास छ।
अहिलेसम्म नगरेका, जनप्रतिनिधिले नगरेका काम तपाईँले गर्न सक्नुहुन्छ त?
सक्छु मैले, किनभने राज्यले गर्ने हो, योजनाले गर्ने हो, होइन, भिजनले गर्ने हो, घोषणापत्रले गर्ने हो, बजेटले गर्ने हो, त्यो कुरा मलाई थाहा छ। ग्वालीचौरको विषयमा मैले सबै अध्ययन गरेको छु। यातायातले लगभग चाहिँ यातायातका नाकाहरू खोल्दा म द्वन्द्वको बेलामा पनि गाउँ नछोडिकन मैले हरेक नाकामा नाका खोल्नुपर्छ, यातायात बिना चाहिँ विकासको सम्भव छैन भनेर लागेको छु। यो टावर ल्याउने बेलामा यो चाहिँ सञ्चार बिना विकास सम्भव छैन भनेर मैले कोसिस गरेको छु। कोही बहस गर्न आउँछ भने म बहस गर्न तयार छु। मैले कपोलकल्पित झुटा कुरा गर्न जान्दैन। कोही मित्रहरू, कुनै पनि दलको मित्रहरू मसँग आएर शिष्ट भाषामा बहस गर्न सक्छ भने, आउँछ भने म बहस गर्न तयार छु। त्यसैले मलाई के थाहा छ भने एउटा चाहिँ यातायातले नछोएको गाउँ यो ग्वालीचौरको वडा नम्बर 5 को पुर्लिङ भन्ने गाउँ छ, त्यो दाँगादेखि तलपट्टि, त्यहाँ पनि साथीहरूलाई मैले बोलेको छु। अब यातायातले लगभग सबै ठाउँ जोडिएको छ र जोडिए पनि यो कच्ची मार्ग भएको हुनाले यसलाई व्यवस्थित गर्दै लाने मसँग भिजन छ। यसलाई व्यवस्थित गर्दै केही चाहिँ सङ्घ संस्थाहरू रहेका जस्तो हस्पिटल बन्दैछ होइन, हाम्रो भानु माध्यमिक विद्यालय छ जहाँ ठुलो संस्था, त्यसै गरी पौधीटारी, अब वडा कार्यालयहरू छन्। अब यो दाँगाको विद्यार्थीहरू यहाँ पढ्नको लागि एकदम चाहिँ टाढा भएको छ, त्यसलाई माध्यमिक तहसम्म लैजाने होइन, खारा बजारलाई तटबन्द गरी व्यवस्थापन गर्नेदेखि मैले यहाँ भन्न सक्दैन। मसँग थुप्रो कार्ययोजनाहरू छ यहाँ, किन भन्दा यहाँ चाहिँ अहिले मैले भनिरहँदा केही कुराहरू छुट्न सक्छन्। बिरामीहरूलाई के गर्ने, एम्बुलेन्स सेवा कसरी सञ्चालन गर्ने, अनि अत्यावश्यक औषधिहरू कसरी व्यवस्थापन गर्ने स्वास्थ्य चौकीहरूमा, त्यसपछि गएर सुत्केरी महिलाहरू, स्वयंसेविकाहरू, विद्यार्थीहरू, गरिब विद्यार्थीहरूले अहिले पनि अङ्ग्रेजी माध्यम पढ्न पाएका छैनन्, यसलाई चाहिँ निःशुल्क कसरी बनाउने, यो वडाभित्र राज्यमा चाहिँ मैले गाउँपालिकामा त्यो कुरा कसरी राख्ने, गरिबको छोराछोरीहरूलाई अपडेट गराएर इङ्ग्लिस माध्यमद्वारा, अङ्ग्रेजी माध्यमद्वारा उनीहरूलाई कसरी अगाडि बढाउने निःशुल्क रूपमा, उनीहरूलाई पोसाकका समस्याहरू छन्, त्यो चाहिँ मैले गर्ने मेरो योजना, थुप्रो योजनाहरू छ। खेलाडीहरू, खेल मैदानहरू, कलाकारहरू, त्यसको लागि शान्ति सुरक्षादेखि हरेक कुरासम्म मसँग भिजन छ। मैले यहाँ बोलिरहँदा केही कुराहरू छुट्न सक्छन्। किसानका समस्याहरू मैले बुझेको छु, व्यापारीका समस्याहरू मैले बुझेको छु, शिक्षकका समस्या, शिक्षाका समस्याहरू मैले बुझेको छु, यातायातका समस्याहरू बुझेको छु, पुरै मैले अध्ययन गरेको छु। किसानहरू किन मर्कामा छन्, किन जग्गाहरू उत्पादनशील जग्गाहरू बाँझा छन्, किन मान्छेहरू विदेशी चाहिँ 20,000का लागि अरब जाने चाहिँ अवस्था भएको छ। यो ग्वालीचौरका चाहिँ युवाहरू, यो बडीघाटका युवाहरूलाई यहाँ यो भित्र व्यावसायिक खेती प्रणाली, कृषि प्रणालीलाई कसरी व्यवस्थित गर्ने र तिनीहरूलाई यता आकर्षण गर्ने, के के कुरामा डोनेसन दिने राज्यको तर्फबाट चाहिँ अनुदान के केमा दिन सकिन्छ र कसरी सबैलाई विकासमा चाहिँ यो विकासको मूलधारमा ल्याएर सबै युवा, वृद्ध, समाजसेवी सबैलाई समेटेर लाने, सबै दलका मान्छेहरूलाई समेटेर लाने मसँग क्षमता छ। त्यसकारण मैले यति बेला जनतामा जाँदाखेरि मैले बाचा गरेको छु र बाचा गर्छु र म भोलि चुनावपछि पनि यो पुरा गर्न म रहँदा नरहँदा पनि म अब मेरो जीवन, म अहिलेसम्म पेसाले म शिक्षक र व्यापारी पनि भएको हुनाले मैले थोरै समय दिन सकेको थिइनँ, समय दिइरहेको थिएँ। म काठमाडौँ बसेको छैन, द्वन्द्वमा पनि मेरा यो विकासका कारणहरूको कारणले मैले चाहिँ त्यति बेला पनि सबै दलहरूसँग समन्वय गरेर मलाई चाहिँ माओवादीको त्यस्तो अवस्थामा पनि ती सबैसँग मैले समन्वय गरेर कुनै दिन पनि अप्रिय घटना घट्न नदिएको कुरा, मैले खाराको चाहिँ नाकाको कुरा गर्दाखेरि, दायाँ लैजाने बाटोको कुरा गर्दा, ताला लैजाने बाटोको कुरा गर्दा, यो टारी लैजाने नाकाको कुरा गर्दा, जलजला लाने जोगी बगरको चाहिँ बाटोको नाकाको कुरा गर्दा, नुहारको बाटोको नाकाको कुरा गर्दा म त्यहाँ गएर सोझे पनि हुन्छ। मैले यो कपाल कल्पित कुरा गरेको छैन। त्यहाँका सामान्य जनतालाई पनि सोधेपछि विष्णु सर भाग्यो कि भागेन, माओवादीसँग तत्कालीन माओवादी जनयुद्धमा होमिएको माओवादीसँग उसले कति समन्वय गर्यो, काङ्ग्रेससँग कति समन्वय गर्यो र काङ्ग्रेसको सङ्गठन कहाँ पुर्यायो भन्ने कुरा इतिहास साँची छ। मैले यो कपाल कल्पित यहाँ एकछिन चाहिँ इन्टरभ्यूमा बोल्ने मात्रै कुरा होइन, यो मुख्य रहँदैन। म जनताको माझमा गएर सोध्यो भने सबै जनताले निष्पक्ष रूपमा भन्यो भने पक्कै मलाई न्याय गर्छन् भन्ने मैले विश्वास लिएको छु र मसँग भिजन छ। युवाहरूलाई के गर्ने, शैक्षिक बेरोजगारलाई के गर्ने, होइन, विद्यालयमा के के समस्या छन्, निजी शिक्षकका समस्याहरू के हुन्, अनि चाहिँ अरू शिक्षकहरूका समस्या के हुन्, विद्यार्थीका समस्या के हुन्, खेलाडीका समस्या के हुन्, खेल मैदानहरूको समस्या के हो, यी सबै कुराहरू एक घर एक धारा, यो खानेपानीको समस्याहरूका कुरा, यो चाहिँ यो लोकमार्गलाई व्यवस्थित गर्ने कुरा, कतिपय स्थानीय तहमा पुरा नहुने चाहिँ कुराहरूलाई प्रदेश सङ्घमा लगेर त्यसलाई चाहिँ समावेश गर्ने कुरा, बोल्ने कुरा, त्यो समन्वय गर्न सक्ने कुरा मसँग त्यो दम्ब छ, क्षमता छ। त्यसकारण चाहिँ म यो वडा नम्बर 5 बडिगाड गाउँपालिकाको वडा नम्बर 5 को वडा अध्यक्षको नेपाल कम्युनिस्ट एमाले पार्टीबाट योग्य उम्मेदवार हुँ। म सङ्गठन अहिले चाहिँ सङ्गठनबाट चाहिँ हुँ र त्यति मात्रै होइन, मलाई त्यतिले मात्रै पुग्दैन, मलाई यहाँ रहेका सबै दलका मान्छेहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। र मैले यहीँ तपाईँको हाम्रो चाहिँ अत्यन्त मेरो प्यारो हजुर विद्यार्थी पनि हो, अहिले पत्रकारको रूपमा हुनुहुन्छ होइन, मेरो चाहिँ भान्जा पनि हो नाताले, त्यसकारण भान्जा मार्फत मैले के भन्छु भने सबै दलका मान्छेहरूलाई मसँग नअत्तालिकन र हाम्रो टिमसँग नआत्तिकन हाम्रो चाहिँ गाउँपालिकाको अध्यक्ष सक्षम छन्, उनी सहयोग पनि गरेका छन् होइन। यो टिमलाई एकपटक बडीघाटको जिम्मा दिनुभयो भने तपाईँहरूले बडीघाटका सबै समस्याहरू, सबै क्षेत्रका समस्याहरू, सबै उमेर समूहका मान्छेका समस्याहरू, वृद्ध रोगीदेखि लिएर सबै समस्याहरू हामी हल गर्छौँ। फेरि हामीले मात्रै हल गर्दैनौँ, सबै पार्टीका मान्छेहरू, सर्वदलीय मान्छेहरू, सबै आस्थाका मान्छेहरूको आँच नआउने गरी, कसैको चाहिँ मनमा ठेस नलाग्ने गरी सबैलाई सम्मान गरेर हामी यसको समृद्धिको लागि अगाडि बढ्छौँ। यही कुरा छ है, हजुरले पनि जनता सामु पुर्याइदिनु होला। मेरो यो हार्दिक अपिल हो। मैले यो कपाल कल्पित नगरेका कुरा गरेको छैन, मैले केही साथीहरूलाई सहयोग गरेको छु। विडम्बना, मैले बनाएको घर, मेरो घर चाहिँ यो बर्खा मास भत्किएको छ, त्यो प्राविधिक मिस्टेक हो, त्यसको लागि को कोले जिम्मा लिनुपर्छ उहाँहरूले बुझ्नु भएको छ। मेरो समस्या देश विदेश बस्ने मान्छेहरूले फेसबुकबाट, मिडियाबाट मेरा धेरै समस्याहरू नबुझ्न सक्नुहुन्छ। तपाईँहरूले कृपया यो तपाईँ मार्फत, यो चाहिँ मेरो अन्तर्वार्ता मार्फत तपाईँहरूले गाली गर्ने त्यो नगरिदिनु होला, मलाई सुझाव सल्लाह दिनुहोला। हामी चाहिँ हातेमालो चुनावपछि हामी अब झन्डै 12-13 दिनपछि फेरि हामी एउटै फिल्डमा सबैका सल्लाह, राय सल्लाहहरूलाई समावेश गरेर हामी अगाडि बढ्छौँ। त्यसको लागि म अहिले सबैसँग अनुरोध गर्छु, प्रतिबद्ध छु, यहाँहरूले कसैले पनि मन नदुखाइदिनु होला। मलाई चाहिँ हाम्रो टिमलाई यति बेला बडीघाटको जिम्मा दिनुभयो भने र विशेष गरी म यो वडा नम्बर 5 को हाम्रो टिमलाई, हाम्रा साथीहरूलाई, हाम्रो सूर्य चाहिँलाई सूर्यको चिन्ह लिएर लडेका साथीहरूलाई जिताइदिनु भयो भने सबै उत्तिकै सक्षम हुनुहुन्छ। हाम्रा चाहिँ उम्मेदवारहरू सबै सक्षम हुनुहुन्छ। त्यसकारण यो टिमलाई विजय बनाइदिनु होला। हामी विजय भएर बडीघाट गाउँपालिकामा जाँदै गर्दा र माथि प्रदेश सङ्घमा पनि हामी सम्पर्क गर्दै गर्दा यो टिम अधुरो छैन। यो कुरा हाम्रा अध्यक्ष, उपाध्यक्षदेखि लिएर बडीघाट गाउँपालिकाका सबै वडाका चाहिँ उम्मेदवारहरू दुःख गरेर श्रमजीवी मित्रहरू हुनुहुन्छ। यहाँ चाहिँ धनी पैसा खर्च गर्ने त्यस्तो अवस्थामा हुनुहुन्न, तर उहाँहरूसँग भिजन छ होइन, उहाँहरूसँग केही गर्ने उद्देश्य छ। हाम्रो सबैको उद्देश्य मिल्छ, उद्देश्य भनेको विकास हो, लक्ष्य सबैको एउटै छ। त्यस कारण यहाँ चाहिँ गाली गर्ने, व्यक्तिगत रूपमा लान्छना लगाउने, वैघात कुरा बोल्ने, दायाँ बायाँ गर्ने अवस्था छैन। कसले ग्वालीचौर बनाउँछ त विशेष गरी भन्ने त्यो कुरा सोचिदिनु होला।
हजुर,
र मैले यहीँ भान्जाको, यहीँ हजुरको मिडिया मार्फत सबैसँग म घर दैलोमा नपुग्न सक्छु, पुग्ने चाहिँ समय छोटो छ। मैले कसैलाई व्यक्तिगत रूपमा सङ्गठनको लागि अथवा विकासको क्रममा ठिक बोल्दा दिनलाई दिन हो र रातलाई रात हो भन्ने मेरो बानी छ। त्यही कारणले आँच पुग्न गएको भए म सरी पनि भन्न चाहन्छु, क्षमा प्रार्थी छु। र मैले त्यस्तो गरेको मेरो व्यक्तिगत स्वार्थको लागि होइन, समाजको लागि मैले गरेको हो। र मैले न्यायलाई न्याय र अन्यायलाई अन्याय भन्न जानेको छु। मैले हरेक ठाउँ त्यही कुरा गरेको छु। अहिलेसम्म मेरो चाहिँ लगभग आधा शताब्दी उमेर चाहिँ अब मैले बिताइसकेको छु र 32 वर्ष मैले योगदान गरेको छु समाजमा। मैले हरेक क्षेत्रमा योगदान गरेको छु। त्यसकारण मलाई पक्का विश्वास छ मैले अत्यधिक मत लिएर विजय हासिल गर्छु। अब साथीहरूलाई चाहिँ मिडियामा सुन्दाखेरि पिर पर्ला, तर पिर पर्नुभन्दा, लेख्नुभन्दा अगाडि, गलत चाहिँ म्यासेज लेख्नुभन्दा अगाडि यहाँहरूले सोचेर एकपटक चाहिँ विष्णु सर मेरो विद्यार्थीहरू हुनुहुन्छ, मेरो अभिभावकहरू हुनुहुन्छ, कमसेकम विष्णु सरका पीडाहरूलाई पनि बुझेर लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यही छ मेरो अपिल।
तपाईँको यो निर्वाचन प्रक्रिया एकदमै खर्चिलो र भड्किलो छ, यसलाई चाहिँ हजुरले कसरी व्यवस्थापन गर्नुभएको छ नि?
अहिले यो अन्तिममा म पनि धेरै निर्वाचनहरू मैले आफै संयोजक भएर चलाएको छु। खर्चिलो छ र मैले आफू फेरि एकदम गरिब परिवार, मध्यम स्तरीय परिवारबाट आफै सङ्घर्ष गरेर केटाकेटी पढाएको देख्दा म व्यापारी पनि भएको हुनाले बाहिर जुन देखिने आवरण हो त्योभन्दा भित्री कुरा फरक हुन्छ। र यो खर्चिलो चाहिँ सकेसम्म यसलाई मिनिमाइज गर्ने, अब जस्तो नगरी नहुने गाडी लिएर वडामा हिँड्नु पर्यो, त्यो नगरी भएन। भात र झोल खानु पर्यो होइन, दाल र भात खानु पर्यो, त्यो नगरी भएन। त्यस कारण मैले साथीहरूलाई के भनेको छु भने हामीले यसलाई सकेसम्म कम खर्चिलो, पर्चाहरू पनि त्यति महँगा नलिने, घोषणापत्र पनि त्यति महत्त्वाकाङ्क्षी नबनाउने, गाडीहरू पनि आवश्यक चाहिँ रूपमा मात्रै हिँड्ने, इन्धनको कमी छ, देशै यस्तो अवस्थामा आर्थिक सङ्कटमा छ होइन, देश चाहिँ कतै श्रीलङ्का हुने हो कि भन्ने अवस्थामा छ। त्यसकारण अझ व्यक्तिको कुरा, पार्टीको कुरा एकदम गरिब छ र मैले सबै साथीहरूलाई अपिल गरेको छु थोरै थोरै चाहिँ मलाई सहयोग गर है भनेर न्यूनतम खर्चमा म उम्किने पक्षमा छु। यसलाई भड्किलो बनाउने, गाडीमा चाहिँ माइकिङ गर्ने, धेरै धेरै चाहिँ गाडीहरू दौडाउने, रात दिन कसैलाई गाली गर्ने, व्यक्तिगत लालछना लगाउने, अब उम्मेदवारीहरूलाई पनि मैले चाहिँ केही भनेको छैन, मैले बधाई दिएको छु, सहर्ष स्वीकारेको छु। मैले सबै यो वडामा उठेका चाहिँ विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हाम्रो वडा अध्यक्ष शङ्कर र उहाँको ग्रुपलाई पनि मैले धन्यवाद दिएको छु। त्यसै गरी हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट रमेश घिमिरे र उहाँको टिमलाई पनि मैले हार्दिक बधाई ज्ञापन गरेको छु। र म राजनीति संस्कार बुझेको छु र राजनीति संस्कार बुझ्दा बुझ्दै पनि मलाई 32 वर्षसम्म जुन सङ्गठनमा लगानी गरियो त्यसको अपहेलना गरियो, मलाई रुवाइयो, अन्तिम पिरियडमा ल्याएर मलाई घुचेटिएको कारणले म चाहिँ पार्टी परिवर्तन गरेर फेरि नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ खराब हो होइन, त्यो पार्टी पनि राम्रो पार्टी हो, देशमै चाहिँ राज्य सञ्चालन गरेको उसँग भिजन छ, घोषणापत्र अनुसार कार्ययोजना अनुसार चल्ने हो, व्यक्तिको चाहिँ कुनै पनि हुँदैन सङ्गठनमा, पार्टीमा। त्यसकारण पार्टी सबैले चिनेको पार्टी, अब एउटा ऊर्जावान नेतृत्व, अब हेरौँ न दुईवटै किडनी फेरेको चाहिँ नेता अहिले पनि ऊर्जावान देखिन्छन्, यस्तो चाहिँ जागरुक पार्टी छ र यसलाई त्यही पार्टीमा म गएको हो र मैले साथीहरूलाई पनि त्यही भनेको छु, मेरो चाहिँ भिजन छ, अब यो वडालाई कसरी जाने मैले सल्लाह गरेर अगाडि बढाउनुपर्छ भन्ने छ। र खर्चको व्यवस्थापन सकेसम्म मिनिमाइज गरेर नगरी नहुने खर्चलाई मात्रै व्यवस्थापन गर्ने हो। नभए मैले साथीहरूलाई भनेको छु यो चाहिँ अनावश्यक रूपमा हामी चाहिँ कसैले अब बियर खाने चाहना हुनसक्छ होइन, कसैको चाहिँ अलि मनोरञ्जन गर्ने चाहना हुनसक्छ, कसैको चाहिँ रङ्गिन फोटो भएन भन्ने चाहना हुनसक्छ, कसैको 3-4वटा गाडी चाहिँ अरू पार्टीकाले दौडाइसके हाम्रो पार्टीमा भएन भन्ने पनि हुनसक्छ। त्यो हुनाले मैले अहिले पनि प्रचारमा हिँड्दा साथीहरूलाई कम गरौँ, कम ग्रुपमा हिँडौँ, हामीलाई चिनेका छन्, फेरि विष्णु सरलाई चिनाउनको लागि आवश्यकै छैन त।
एकदम गाह्रो छ कल्चरकै ढुकढुक।
मैले पढाएकै विद्यार्थी 500-700 जना छन् होइन।
हजुर, एकदम।
अब अहिले चाहिँ के हो भने चिजलाई पोजिटिभ बुझ्ने हो। हामीले एउटा गिलासमा पानी राख्दै गर्दा पनि आधा गिलास पानी राखियो भने गिलास खाली छ भनेर भन्नुभन्दा गिलास आधा भरिएको छ भनेर पोजिटिभ चिन्तन गर्ने हो। यसलाई चाहिँ जसरी हुन्छ कम खर्च गरेर यसबाट अवतरण हुने हो। हामीले चाहिँ सहर्ष यसलाई स्वीकार्नुपर्छ र मेरो पक्षमा अहिले चाहिँ चुनाव हुन्छ भन्ने मैले सोचेको छु। यही अनुरोध गर्दछु यो अपिल अनुसार।
लामो समयसम्म शिक्षक पेसामा आबद्ध हुनुभयो। शिक्षकहरूमा चाहिँ एउटा चाहिँ राजनीति छ भन्ने भनिन्छ, यो शिक्षकको दलीय राजनीतिलाई तपाईँले चाहिँ अन्त्य गर्न सक्नुहुन्छ?
हो, अहिलेसम्मको राजनीति हेर्दा शिक्षकहरूले नै राजनीति चलाइदिएको अवस्था हो। गाउँमा हिजो द्वन्द्वमा पनि हेरियो, जुन जनयुद्ध हो त्यसमा सबै मान्छेहरू भागे लुके, तर शिक्षकहरू गाउँमा बसेर सामान्य रूपमा दुख पीडा भोगेर पनि राजनीति हरेक पार्टीको जोगाइदिएको अवस्था छ। शिक्षामा राजनीति गर्नुहुन्न भन्ने म पनि हो, तर के हो भने यो हामीले हाम्रो एउटा वडा अध्यक्ष, एउटा सदस्य, एउटा गाउँपालिकाको अध्यक्षले यसलाई परिवर्तन गर्छु भनेर झुटा कुरा गरेर अहिले हुँदैन, यो सम्भव छैन। यो राष्ट्रिय नीति बनाउनुपर्छ। शिक्षकहरूले आफ्नो सङ्घ सङ्गठन मार्फत राजनीति गर्ने होइन, अब यो चाहिँ गाउँमा नगर्ने हो, तर सबै पार्टीमा यो भएको हुनाले यसको अन्त्य भर्खरै सम्भावना छैन। र फेरि समाजको चेतनशील प्राणी अलि चाहिँ चेतना भएको को त वर्ग भन्दा शिक्षक हो। शिक्षक एउटा नायक पनि हो, जुन शिक्षकलाई हेरिने प्रयोग गर्ने र हेरिने दृष्टिकोण राजनीतिक दलहरूमा फरक छ, त्यसको म विरोधी हो। मैले किनभने शिक्षकहरूलाई सम्मान गर्नुपर्छ, गुरुहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरू एकदम खटिनु भएको छ। पेसा हेरौँ न त, अहिले डाक्टर, इन्जिनियर, पाइलट कसले सुरु गर्यो त त्यो बनाउन? शिक्षकले सुरु गर्यो।
शिक्षकले
उसको न्यून छ, कर्मचारी र चाहिँ शिक्षकमा विभेद छ, यो राष्ट्रले विभेद गरेको हो। र यो गाउँपालिकाको शिक्षा ऐन बन्दाखेरि हामीले गर्ने, शिक्षकहरूलाई सम्मान गर्ने त्यो कुरा छँदैछ होइन। शिक्षकहरूलाई सम्मान गर्ने, उत्कृष्ट विद्यालयहरूलाई सम्मान गर्ने, अब सरकारी विद्यालयहरूको स्तरीकरण गर्ने, अलि राम्रा बनाउने, के गरेर हुन्छ भन्ने त्यो धारणा हो। तर शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने यो उसले केन्द्रले नै, सङ्घले नै गर्ने कुरा हो। अब नीति नै यस्तो छ होइन, नीति फितलो भएपछि, शिक्षा ऐन फितलो भएपछि ऐन अनुसार चल्ने हो, नियम अनुसार चल्ने हो। मैले चाहिँ यहाँका शिक्षकलाई राजनीति गर्न दिन्न, यहाँका शिक्षकलाई चाहिँ अब चाहिँ हेला गर्नुपर्छ, यस्तो होइन। मैले त शिक्षकहरूको विषयमा त उहाँहरूको जस्तो निजी विद्यालयहरू सञ्चालन भएको ठाउँमा न्यून चाहिँ उहाँहरूको तलब छ, तलब मान एकदम भन्न पनि लाज लाग्ने अवस्था छ, मोबाइल खर्च नपुग्ने छ। यसलाई एकरूपता कायम गर्नको लागि गाउँपालिकामा अनुरोध गर्ने। अब यो स्थानीय पाठ्यक्रम निर्माण भएको छैन यो 5 वर्षमा। अब स्थानीय पाठ्यक्रम हाम्रा चाहिँ के हुन् त बडीघाटका पहिचानहरू, के हुन् त ऐतिहासिक धरोहरहरू, के हुन् त धार्मिक धरोहरहरू, कहाँ कहाँ छन् त तिनी, कुन अवस्थामा छन्, खानी खनिजहरू कस्तो अवस्थामा छन् भनेर एउटा पाठ्यक्रम तयार गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि बडीघाट शिक्षामा पनि अगाडि बढ्छ। र शिक्षकहरूले राजनीति त अब के गर्ने, उहाँहरूले राज्यले जो प्रयोग गरेको छ फेरि पछि हेला गर्छ, प्रयोग गरेको छ पछि हेला गर्छ, यस्तो अवस्था हो। म एउटा शिक्षक पेसाबाट पनि आएको हुनाले मैले शिक्षकका तिनी सबै के त्यहाँका दुःख दर्दहरू बुझेको छु। त्यसकारण यो अहिले मैले गर्ने कुरा होइन, शिक्षकहरूलाई राजनीति गर्न हुँदैन। अब राज्यले भन्नु पऱ्यो नि त, सबै शिक्षकबाट हामी चाहिँ आदरणीय नेताहरू जति पनि हुनुहुन्छ उहाँहरू एकपटक पढाउनु भएको छ, सबै नेताहरूले विद्यालयमा पढाउनु भएको छ, राजनीति गर्नुभएको छ, झोला बोक्नु भएको छ र नेता हुनुभएको। त्यसकारण टिचरहरूले पनि कम लगानी छैन राजनीतिमा, हरेक पार्टीमा, फेरि कम्युनिस्ट पार्टीमा मात्रै होइन, हरेक पार्टीमा टिचरहरूले लगानी गर्नुभएको छ। र यसको अन्त्य सङ्घबाट, राष्ट्रिय सरकारले, नेपाल सरकारले नै यसको चाहिँ व्यवस्थापन गर्नु पर्यो।
हजुरको यो ग्वालचौरमा फोहोर व्यवस्थापनका लागि कस्ता खालका योजना छन् नि?
एकदम यो जटिल समस्या हो, फोहोर व्यवस्थापन मात्रै होइन, सार्वजनिक ठाउँमा हाम्रो शौचालयको पनि व्यवस्था छैन। माथिबाट झर्ने मान्छेहरूलाई अब चर्बी व्यक्तिगत रूपमा कसैले दिँदैनन् होइन, कसैको होटेलमा पनि चिया खान गए मात्रै अथवा चाहिँ खाजा खान गए मात्रै टोयलेट पाइने अवस्था छ। मैले बडीघाटको सन्दर्भमा विशेष गरी तल्लो बेल्टमा यो खारो बजारदेखि लिएर खारो बजारमा एउटा चौकीमा चाहिँ शौचालय छ सार्वजनिक, विशेष गरी खौलार बजार, जोगी बगर, बालुवा अनि गएर नुहार, यो ठाउँमा अत्यन्त सार्वजनिक शौचालयको आवश्यकता छ। त्यसको साथसाथै प्रतीक्षालयहरूको आवश्यकता छ। र फोहोर व्यवस्थापनको कुरा हाम्रो हरिकेसी लगायत एउटा टिम, एउटा युवाहरूले खोला सफा गर्न सुरु गरे, तर त्यसमा चाहिँ कसैले पनि सहानुभूति देखाएन, गाउँपालिकाले पनि सहानुभूति देखाएन। र पछिल्लो पटक डब्बिङ साइडको कुरा आएको थियो, त्यो पनि चाहिँ रेमी माथिपट्टि, र त्यहाँ पनि कुरा नमिलेर चाहिँ भङ्ग भएको हो। अघिल्लो सरकारले पनि राम्रो काम गरेको छ, राम्रालाई राम्रो र नराम्रालाई नराम्रो भन्ने हाम्रो बानी हुनुपर्छ। केही पनि गरेन अघिल्लो सरकारले, अघिल्लो चाहिँ एमालेको सरकारले अथवा मेयरसिंह गाउँपालिकाको अध्यक्षज्यूले भन्ने अवस्था छैन। अब यहाँ होमस्टेका कुराहरू छन्। यो फोहोर व्यवस्थापनलाई एउटा जग्गा लिएर कहाँ चाहिँ बस्तीलाई असर पुग्दैन भनेर राज्यले जो लगानी गरेर फोहोरहरू सङ्कलन गर्ने, कुहिने फोहोर नकुहिने फोहोरहरूलाई व्यवस्थापन गरेर कुहिने फोहोरहरूलाई मल बनाउने, कृषि मल बनाउने, कृषि उपज बढाउने, त्यहाँ चाहिँ त्यसको लागि सानो काम भए पनि त्यसभित्र पैसा हुन्छ, रोजगार हुन्छ, केही मान्छेहरूले काम पाउँछन्, स्वरोजगारको सिर्जना हुन्छ। र यो फोहोरलाई अति आवश्यक छ, सुरुमा गर्नुपर्ने नै विशेष गरी गाउँपालिकाभित्रका सबै वडाहरू र नभएर यो वडा केन्द्र भएको हुनाले यो चाहिँ बडीघाटको राजधानी हो एक किसिमले। त्यसकारण यो फोहोर व्यवस्थापनलाई मैले जटिल रूपमा लिएको छु र यसलाई फेरि प्रथम मिटिङमै यसलाई पास गराएर एउटा डम्पिङ साइट स्थापना गर्ने, एउटा ट्र्याक्टरको व्यवस्था गर्ने र यो तल्लो लाइनमा उपल्लो लाइनमा कम फोहोर उत्पादन हुन्छ र यो नदीहरू अहिले चाहिँ पानी पुरै प्रदूषण भएको छ र अनि हाम्रो यो खेतीयोग्य जमिन पुरै प्रदूषण भएको छ। यो प्लास्टिकहरू जथाभावी छ, यो प्लास्टिकलाई रियुज गर्न सकिन्छ, रिफाइन गर्न सकिन्छ होइन। प्लास्टिकका भाँडाहरू यस्तो चाहिँ छ। यो नदीहरू हेऱ्यो भने अब बडीघाट, यो खरे खोला, दाँ खोला होइन, खारो बजार तलतिर हेऱ्यो भने यो सबै नुहारादेखि यहाँसम्म चाहिँ फोहोरलाई एउटा जग्गा लिने, सस्तो जग्गा जुन चाहिँ बस्तीभन्दा टाढा होस्, मानवीय स्वास्थ्यमा असर नपरोस् र त्यहाँ डम्पिङ साइट निर्माण गरियोस्, फोहोर सङ्कलन गरेर त्यहाँ लगियोस् र केही मान्छेहरूले त्यो फोहोरलाई स्वास्थ्यलाई असर नपर्ने गरी छुट्याउँछन्, कुहिने फोहोर, नकुहिने फोहोर, पुनः प्रयोग हुने फोहोर, प्रयोग नहुने फोहोर। अब जस्तो केही चिजहरू पुनः प्रयोग हुने पनि हुन्छन् फोहोरमा पनि, जुन ठोस फोहोरमा पनि, त्यो मैले चाहिँ बुझेको छु। त्यसकारण त्यसलाई सुरुमै व्यवस्थापन गर्नुपर्छ यो जहाँसम्म लाग्छ। र यसको लागि अब जग्गा उपलब्ध गराउने, जुन मानव बस्तीभन्दा अलिक टाढा हुनु पर्यो होइन, अब फोहोर व्यवस्थापनको कुरा अलिक जटिल पनि छ र पहिल्यै निर्णयमा यो गर्नुपर्छ भन्ने मलाई लागेको छ। खानेपानी अनि यो डम्पिङ साइट यिनी कुरा के हुन् भने एकदम आधारभूत आवश्यकता हुन् र यसको लागि केही खानेपानीका समस्याहरू छन् यहाँ होइन, केही सिँचाइका समस्याहरू छन्, लिफ्टिङ गर्नुपर्ने छ, थोरै लगानी भए पनि लिफ्टिङ हुन्छ, यो अवस्था छ। मैले त्यो बुझेको छु। नितान्त म जनताको माझमा गएको छु, जनताहरू रुनुभएको छ, मलाई विश्वास दिलाउनु भएको छ। त्यो कारणले पनि मैले चुनाव जितेँ भने मेरा एजेन्डाहरू, मैले चाहिँ यो बडीघाटका एजेन्डा, बडीघाटभित्र पनि यो विशेष गरी 5 नम्बरका एजेन्डाहरू मलाई थाहा छ। त्यो कारणले मैले सबै मिलेर यस्तै छलफल गरेर पत्रकारहरू मैले राख्छु होइन, शिक्षकहरू राख्छु, राजनीतिक दलका नेताहरू राख्छु र मेरो सङ्गठन एमालेका चाहिँ आदरणीय नेताहरू जुनले मलाई अहिले ओत दिनुभएको छ उहाँहरूलाई पनि उहाँहरूको भिजन अनुसार सबैको सल्लाह हामी सामूहिक रूपमा नुहारादेखि सिमाकसम्मका समाजसेवी, बौद्धिक व्यक्तित्वहरू, शिक्षकहरू, डाक्टरहरू, के के हुनुहुन्छ, पत्रकारहरू, सबै साथीहरूलाई राखेर एउटा योजना बनाएर, सामूहिक योजना बनाएर यो फोहोर व्यवस्थापन अति आवश्यक छ। तपाईँले यो उठाइदिनु भयो, यसको विषयमा तपाईँलाई धन्यवाद छ।
सरले चाहिँ रोजगारको विषयमा कुरा उठाउनुभयो। अहिले प्राय विदेशबाट र विदेशीहरूले हेर्दाखेरि कस्तो देखिन्छ भने नेपाललाई चाहिँ एउटा कामदार उत्पादन गर्ने देशको रूपमा चाहिँ हेरेको देखिन्छ र त्यस्तै पनि भइरहेको छ। जस्तै नेपालीहरू पढ्नको लागि विभिन्न राष्ट्रहरू जान्छन्, अमेरिका, अस्ट्रेलिया अनि युएस, जापान जस्तो देशमा जान्छन् र कामको सिलसिलामा जान्छन् र कतिपय विद्यार्थीहरू भनौँ मानिसहरू उतै नै पलायन भएको पाइन्छ। तिनलाई चाहिँ नेपालमा भित्राउनको लागि कस्ता खालका तपाईँ र तपाईँको पार्टीको कस्तो खालको योजना छ नि?
अब मैले अगाडि भनिसकेँ, एकदम ज्यानदार विद्यार्थी भाइ बहिनीहरू पलायन भए। पढ्नका नाममा उनीहरू आर्थिक समस्याको कारणले एकातिर देखाएर ऋण काटेर विदेश गएर फर्किने अवस्था भएन। पहिलो कुरा उनीहरूलाई नेपालमै स्वरोजगारको अवस्था सिर्जना गर्ने र उसको क्षमता अनुसार छात्रवृत्तिको व्यवस्था गर्ने। अहिले राज्यले के गरेको छ भने जस्तो बाहुनको छोरा गरिब परिवारमा छ, ऊ एकदम आर्थिक अवस्था कमजोर छ र उसले छात्रवृत्ति नपाउने, यो प्रथाको अन्त्य हुनुपर्छ। जो ट्यालेन्ट छ, जो गरिब छ, त्यसले पढ्न पाउने व्यवस्था गर्नुपर्छ राज्यभित्रै र त्यस्ता विद्यार्थीहरूलाई निःशुल्क पढ्ने वातावरण राज्यले गर्नुपर्छ। जस्तो डाक्टर बनाउनको लागि अहिले चाहिँ डाक्टर पढ्ने इच्छा छ, पढाउने इच्छा छ, उसँग क्षमता पनि छ, तर उसले सक्ने अवस्था छैन नेपालको सन्दर्भमा। र यो कसले गर्ने? हामीले गर्ने होइन, राज्यले गर्ने। राज्यमा त्यस्तो पोलिसी बनाउने र हामीले यहाँ भएका विद्यार्थीहरूलाई उसको चाहिँ अवस्था हेरेर वडामा रहेका विद्यार्थी, गाउँपालिकामा रहेका विद्यार्थीहरूलाई राहत चाहिँ उपलब्ध गराउने, शैक्षिक राहत, शैक्षिक छात्रवृत्ति उसलाई दिने र उनीहरूलाई उता जानबाट जस्तो अब यहाँ आएर सामूहिक खेती प्रणाली गर्छ कृषिमा होइन, कतिपय गाउँपालिकाले सुरु गरिसके, दुधमा चाहिँ 15 रुपियाँ अनुदान दिने, उसको दुध बिकेन भने दुध ल्याइदिने, बजारको व्यवस्था गरिदिने, उसको मासुको चाहिँ उचित मूल्य गर्ने, जस्तो गाउँ पछि मासुको भाउ फरक छ त्यसलाई चाहिँ किसानलाई नमार्ने, एकरूपता कायम गर्ने, मूल्य वृद्धिलाई नियन्त्रण गर्ने, कृत्रिम मूल्य वृद्धि हो भने त्यसलाई अनुगमन गर्ने, यस्ता कार्यक्रमहरू ल्याउने। र युवाहरूलाई जस्तो अब मैले पढाएको विद्यार्थी अब यो सरकारी विद्यालयप्रति हेर्ने दृष्टिकोण पनि फरक छ मान्छेहरूको होइन। यो अङ्ग्रेजी भाषाको, यो अङ्ग्रेजी भने एउटा भाषा हो, नेपाली एउटा भाषा हो, उर्दू एउटा भाषा हो, हिन्दी एउटा भाषा हो। यो भाषा विदेशमा जानको लागि अङ्ग्रेजी पढ्नुपर्ने भएको हुनाले नेपाल सानो मुलुक सुन्दर भए पनि सानो मुलुक भएको हुनाले नेपाली भाषा उनीहरूले चाहिँ प्रयोग नगरिदिने हुनाले यो भाषाप्रति लोभ भएको हुनाले अहिले बोर्डिङ विद्यालय एउटा निजी विद्यालय छ, यसलाई पनि आवश्यक छ, यसलाई पनि व्यवस्थापन गर्ने हो। यसको साथसाथै सरकारी विद्यालयहरूमा निःशुल्क पठन पाठनको व्यवस्था गरेर तिनीहरूलाई जेअन्दारहरूलाई मैले अहिले पनि भनिसकेँ नि, मैले पढाएको सरकारी विद्यालयमा मैले कृषि विषय पढाउँथेँ र त्यति बेला नरेश्वर घिमिरे भन्ने एउटा मध्यम चाहिँ डाँगाको भाइ थियो, उसले कृषिमा चाहिँ पछि वैज्ञानिक भयो, राज्यमा उसको स्तरअनुसार काम दिन सकेन, अहिले ऊ अमेरिकामा पलायन छ। यस्ता युवाहरू गाउँबाट थुप्रो पलायन भइसके र यो बसाइसराईकाले पनि थुप्रो चाहिँ प्रभाव पारेको छ। अनि यो विदेश गएका चाहिँ जुन एउटा विदेशमा चाहिँ समस्या भोगेका मान्छेहरूको परिवार पनि अलिकति शौखिन भएर उत्पादनशील भूमिहरू अहिले चाहिँ खाली छन्, तिनलाई निःशुल्क गरी खाऊ भनेर दिने व्यवस्था गर्न पर्यो। जग्गा सबै बाँझियो, उत्पादनशील जग्गा बाँझियो, अनि मान्छे विदेश गएर 20,000का लागि खुरी खेलिरहेछ। यसलाई सकेसम्म उसका समस्या के हुन् बुझेर होइन, जस्तो मान्छे गयो भने फर्किएन कि विदेश युवाहरू पलायन भयो र यसलाई भाषा अब टोटल्ली चाहिँ त्यो गर्न सकिन्न, मैले अघि भनिसकेँ होइन। अब यो भाषाको अभावलाई भान्जाहरूले पनि जापानी भाषा रेकी खोल्नु भएको छ, तपाईँहरूलाई पनि बधाई छ। हामीले यसलाई संस्थागत गर्न सकियो भोलि भने यसलाई संस्थागत गरौँला होइन, मैले मात्रै बोलेर भएन, यो राज्यको नर्म्स हुनु पऱ्यो, हामीले एउटा नियम बनाउनु पऱ्यो, यो स्थानीय सरकारले एउटा नियम बनाउनु पऱ्यो होइन। अरब जानेहरूको समस्या के हो, किन गइरहेछन् होइन, इन्डिया जानेहरूको समस्या के हो, किन गइरहेछन्, अब यस्ता कुराहरू अलिक छलफल गर्ने विषय हो यो। चाहिँ मैले मात्रै यिनीहरूलाई रोकेर रोकिँदैन। र स्वरोजगारलाई हामीले हरेक पेसा, हाम्रो पेसा भनेको अहिले पनि कृषि बिना हाम्रो मुख्य आर्थिक मेरुदण्ड भनेको कृषि पेसा नै हो र यसलाई सम्मानजनक रूपमा युवाहरूलाई आकर्षित गर्नु पर्यो। अब चाहिँ डिग्री पढेको चाहिँ डिग्री त पास गरेको चाहिँ युवाले पनि भैँसीको गोबर चाहिँ फाल्ने, किनभने त्यहाँ पैसा हुन्छ गोबर फाल्दै गर्दा भनेर बुझेर गोबर फाल्ने वातावरण बनाउनु पर्यो।
हजुर
अब मास्टर त पास गरेको मान्छे विदेश जानुभन्दा कुखुरा पाल्यो भने कुखुराको सुली सोर्दै गर्दा पनि त्यसमा गौरव गर्ने, किनभने पैसाका लागि हो।
हजुर हजुर एकदम
त्यस कारण गौरव गर्ने वातावरण हामीले सिर्जना गर्ने मेरो र मेरो टिमको उद्देश्य छ। र त्यही अनुसार सबै मिलेर फेरि तपाईँलाई भोलि नेपालमा बस्दा पनि आनन्द आउने, परिवार त्यो त दुःखले गएका हुन् मान्छे, बा बुढा छ, श्रीमती यहाँ छोड्या छ, छोराछोरी रहेको छ होइन, भोलि जिउँदो आउने हो कि चाहिँ मर्दो आउने थाहा छैन, यस्तो अवस्था सिर्जना छ।
हजुर हजुर एकदम
र त्यो अवस्था यो ग्वालीचौरको पनि हो, बडिगाडको पनि हो
हजुरले मैले सोध्न नभएका र तपाईँलाई मनमा लागेका कुरा केही छन् भने राख्न सक्नुहुन्छ।
होइन। कुराहरू धेरै छ होइन, समय छोटो छ। अहिले चाहिँ अब हामी 30 गते महासङ्ग्राम आउँदैछ र मैले सम्पूर्ण चाहिँ जनताहरूलाई हाम्रोलाई होइन राम्रोलाई दिनुहोस्, ठिक छ, म चाहिँ नराम्रो छु भने पनि मैले त्यस्तो तपाईँहरूलाई जबरजस्ती गरेको छैन। केही मित्रहरूले अब चाहिँ अश्लील शब्दहरू प्रयोग गर्ने, गाली गर्ने, आवेशमा आउने गर्नुभएको छ, उहाँहरूप्रति पनि मेरो सहानुभूति छ। तपाईँहरू बिरामी हुनुहोला, बेकार चाहिँ यो तनाव नगर्नुहोला, किनभने यो राजनीति हो, भोलि हामी मर्दाका मलामी र जिउँदाका जन्ती पनि हौँ। किनभने यो चाहिँ 30 गतेसम्म आफ्नै चाहिँ भोट माग्ने राइट सबैलाई छ। यो चाहिँ बढी आवेशमा आउनुपर्ने, भोलि रिसाउनु पर्ने, नबोल्नु पर्ने छैन। कुराहरू धेरै छ र फेरि चुनावपछि हामी निर्वाचन सकिन्छ, एक किसिमको माहौल बन्छ, फेरि हामी बसेर सबै बहस गरौँला। कहाँनिर कसका कमजोरी हुन् ती हामी देखेका छौँ होइन, बुझेका छौँ। त्यस कारण यो चाहिँ अनावश्यक कसैलाई लालछला लगाउने, पार्टीलाई लालछला लगाउने, व्यक्तिगत चाहिँ लालछला लगाउने काम नगरिदिनु हुनको लागि म सबै जनताहरूलाई अनुरोध गर्दै र यो पटक सूर्यमा मतदान गर्नको लागि सबैलाई अनुरोध गर्दै हाम्रो टिम यो बडिगाड गाउँपालिकाको टिम भयो भने तपाईँहरूका सबै समस्याहरू सबै नितान्त चाहिँ सकिन्छन् भन्ने पक्षमा म छैन। झुटा कुरा गरेर एकछिन चाहिँ मिडिया मार्फत चाहिँ लोकप्रिय भएर हुँदैन र तपाईँहरूले चाहेका न्यूनतम हामी केही परिवर्तन गर्छौँ, केही न केही परिवर्तन गर्छौँ भन्ने कुरामा यहाँहरू निश्चिन्त हुनको लागि म यहाँहरूसँग अनुरोध गर्दै म प्रतिबद्धता पनि यहाँहरूसँग जाहेर गर्छु।
हाम्रो यस ग्वालीचौरकै ढुकढुकी गुरु बिष्णु आचार्यसँग धेरै कुराहरू बहस गरियो। यस कार्यक्रममा आउनुभयो, उहाँलाई विशेष धन्यवाद दिँदै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ल धन्यवाद। मैले पनि भाइ आशिष, क्यामराम्यान भाइ आशिष परियार, मेरो भाइ, मेरो विद्यार्थी, त्यस गरी मलाई यो अन्तर्वार्तामा चाहिँ जुन सहभागी बनाएर यो मौका दिने भाइ, मेरो भान्जा, मेरो विद्यार्थी शङ्कर बस्नेतलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। यो चाहिँ जनताका सामु पुर्याइदिनको लागि जुन पहल गर्नुभएको छ यसले मलाई पक्कै पनि पोजिटिभ भूमिका खेल्नेछ भन्ने मैले आशा गरेको छु र यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ र मैले अरू कुरा पछि गर्ने यहाँहरूसँग बाचा गरेँ। बिदा हुन्छु, हस्त, धन्यवाद।